नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा तपाईलाई धेरै धेरै स्वागत गर्छु। म विजय आवाज। आज पनि मसँग खबरका श्रृङ्खलाहरू धेरै छन्। नेपाली सिनेमाले अबको 3 महिना गर्ने व्यापार, नेपाली फिल्मको भाग्य रेखा कोर्ने एउटा समय पनि हुनेछ, किनकि हामीले विगत 2 महिना 3 महिना यता सिनेमाको व्यापारबाट निकै उत्साहित भयौँ र नेपाली सिनेमामा सुनौलो दिन फर्किएको भन्दै खुसियाली मनाइरहेका छौँ। तर माघ, फागुन र चैतमा यति धेरै सिनेमाहरू रिलिज हुँदैछन्, ती सिनेमाहरूले गर्ने व्यापार नेपाली फिल्मका लागि साँच्चीकै आउँदो वर्ष कस्तो हुन्छ भनेर धेरैले अड्कल पनि काट्न सक्छन्। तपाईँलाई जानकारी गरौँ, फागुनमा त 9वटा सिनेमामा छन्, माघमा पनि 5-6वटा फिल्म छन्, चैतमा पनि त्यस्तै खालको सङ्ख्या छ। नेपाली फिल्मका मेकरहरू एकअर्कासँग जुझ्नको लागि पनि तयार छन्, तर जुधाइ आफ्नो ठाउँमा छ, सिनेमाको व्यापार आफ्नो ठाउँमा छ र हामीले विशेष गरी पुस महिना र मक्सिर महिनालाई अलिकति ठन्डाराम महिनाको रूपमा बेहोरिरहेका छौँ। कारसाङले केही गर्यो भने नयाँ कुरा, त्यति भएन भने माघ, फागुन, चैतलाई एकदम धेरै हेर्नुपर्नेछ। नाम चलेका स्टार कलाकारदेखि प्रतीक्षित फिल्महरू रिलिज हुँदैछन्। त्यस्तै गरी थुप्रै यस्ता फिल्महरू पनि छन् जसले व्यापारमा एउटा उछाल कायम गर्न सक्छन्। त्यस कारणले गर्दा ती सिनेमाहरूको प्रतीक्षा हामीलाई छ। 3 महिना नेपाली फिल्मको लागि विशेष बन्छ भन्ने अपेक्षा गरौँ। यो अपेक्षा सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। गायक दुर्गेश थापाले के नायक पल शाहलाई यसपटक भने करलप्पै छायामा पारिदिएका हुन् त? बजारमा भएका चर्चा परिचर्चालाई हेर्ने हो भने त्यस्तै देखिएको छ। प्युठान पुगेर एउटा ठूलो जनमानसको बीचमा पल शाहले नयाँ गीत करिमै रिलिज गरे। करिमै रिलिजको चर्चा त्यति साह्रो भएन जति चर्चा दुर्गेश थापाको नयाँ गीत दुश्मन हेरेको हेरै भन्ने गीतको रिलिजमा भयो। ती समाचारहरू, ती मिडियामा चर्चा परिचर्चा, उनका भनाइहरू छ्यापछ्याप्ती छन् र दुर्गेश थापाले गीत आज मात्र युट्युबमा रिलिज गरे, तर उनको जुन कार्यक्रम छ त्यो हिजो नै भयो। यसको अर्थ पल शाहलाई कहीँ कतैबाट उनले छायामा पार्ने र पलको त्यो गीत रिलिज कार्यक्रमलाई कुनै न कुनै तरिकाले असर पार्ने धिय दुर्गेश थापाको देखिन्छ। भलै दुर्गेश थापाले कार्यक्रममा पलसँग कुनै दुश्मनी नभएको र कसैलाई होच्याउनको लागि यो गीत नबनाएको पनि बताएका छन् दर्शकवृन्द। तर यसो भन्दै गर्दा दुर्गेश थापाको इन्टेन्सन के देखियो भने पल शाहको त्यो जुन गीत छ करिमै भन्ने, त्यसलाई कुनै पनि हालतमा छायामा पार्ने। र आजको चर्चा परिचर्चा तपाईँले हेर्नुभयो भने सामाजिक सञ्जाल टिकटकमा तपाईँले गएर हेर्नुभयो भने दुर्गेशको त्यही चर्चा, दुर्गेशको त्यही कार्यक्रममा भएका विभिन्न गतिविधि, उनले बोलेका कुरा र त्यही गीतको छ। यसरी हेर्दा यसपटक भने करिमै गीत रिलिज गरेर प्युठानमा एक प्रकारले भन्नुपर्दा राम्रै चर्चा पाइरहेका पल शाह त्यो क्राउडको बीचमा त उनी घुलमिल भए होलान्, तर आम रूपमा दर्शक र मिडियाको ध्यान तान्न भने दुर्गेश थापा बढी सफल भएका छन्। यसले के बताउँछ भने दुर्गेश थापा पल शाहलाई ओभरल्याप गर्न चाहिरहेका थिए, विशेष गरी गीत रिलिजमा त्यो हतार हतार देखियो। हिजो कार्यक्रम गरेर आज गीत रिलिज गर्नुको इन्टेन्सन पनि त्यस्तै देखिन्छ, तर पनि दुर्गेश थापा यसमा सफल भएको देखियो। यसपटक पल शाहलाई दुर्गेश थापाले कहीँ कतै ओझेलमा छायामा पारेको देखिन्छ गीत रिलिजको हकमा। तर करियरको कुराकानी गर्ने हो भने पल शाहको आफ्नै चर्चा छ, दुर्गेश थापाको आफ्नै चर्चा छ, तर गीत रिलिजमा दुर्गेशले पललाई चाहे जसरी नै छायामा पारिदिएका छन्। दर्शकवृन्द, नायक धीरज मगर र नायिका मिरुना मगरलाई राखेर नयाँ सिनेमाको एनाउन्समेन्ट गरिएको छ। सिनेमाको नाम हो कुस्ती। अब यो कुस्ती भन्ने सिनेमाले दुई फरक फरक स्वभाव भएका युवा युवतीको प्रेम कथा प्रस्तुत गर्छ। तपाईँलाई जानकारी गरौँ, यो कुस्ती भन्ने सिनेमालाई अनिल योन्जनले निर्देशन गर्दैछन्, जसले चलचित्र रुमानी रङमा धीरज मगर र साम्राज्ञीलाई राखेर फिल्म बनाउने घोषणा गरे, तर त्यो सिनेमा त्यत्तिकै घोषणामै सीमित भयो। तपाईँलाई जानकारी गरौँ, अब भने धीरज छँदैछन्, अब फिल्ममा विशेष गरी मिरुना मगरको प्रवेश भएको छ। दर्शकवृन्द, अब यो जुन सिनेमा छ यसलाई बुद्धि तामाङले पनि लगानी गर्दैछन् है। बुद्धि तामाङ पनि निर्माता भएका छन् यो फिल्ममा र यो सिनेमाका अरू कलाकारको लाइनअप पनि बताउँदै जाने यसको निर्माण पक्षले बताएको छ। तर मिरुना मगर र धीरज मगरको जोडी पर्दामा आउने भएको छ। दर्शकले यो जोडीलाई कसरी हेर्नेछन् त्यो हेर्न बाँकी छ। सिनेमाको जुन फर्स्ट लुक रिलिज भएको छ, जुन थिम पोस्टर रिलिज गरिएको छ, त्यसले पनि दुई कलाकारको स्वभावलाई बताउँछ। आशा गरौँ अनिल योन्जनको चलचित्र कुस्ती भने बनोस्, रुमानी रङ जस्तो शहीद नबनोस्, बीच बाटोमै नहराओस्, यो सिनेमा चाहिँ बनोस् र धीरज र मिरुनाको जोडीलाई पनि दर्शकले मन पराउन् हाम्रो धेरै धेरै शुभकामना छ।
दर्शकवृन्द, माघको 16 गतेबाट नायक प्रदीप खड्काको केन्द्रीय भूमिका रहेको चलचित्र एक्टर रिलिज हुँदैछ। थमन कुमार भण्डारी यसका निर्माता हुन्। चलचित्रमा तपाईँले राजन भूषालको निर्देशन देख्नुहुन्छ। उसो त यो सिनेमा पहिले रिलिज हुनुपर्ने हो कार्तिकको 15 गते, तर यो सिनेमाको पोस्टपोन भएको थियो। अब यो सिनेमा रिलिज हुँदैछ माघको 16 गतेबाट। र यो सिनेमा जुन रहेको छ एक्टर, यसमा प्रदीप खड्का छन्, आना शर्मा छिन्, दिव्या रायमाझी छिन्, त्यस्तै गरी तपाईँले राजवल्लभ कोइरालालाई भिलेनको रूपमा पाउनुहुन्छ। अब यो सिनेमाको नयाँ दुई पोस्टर रिलिज भएको छ। अघिल्ला रिलिज भएका पोस्टर भन्दा यो पोस्टर धेरै नै बेटर छ, राम्रो बनाएका छन् विजय बस्यालले र पोस्टर डिजाइनमा विजय बस्याल किन अगाडि छन् भन्ने कुरा पनि उनले पुष्टि गरेका छन्। र यो पोस्टरमा तपाईँले हेर्नुभयो भने प्रदीप खड्काको अवतार छ र एउटा पोस्टरमा विशेष गरी तपाईँले हेर्नुभयो भने राजवल्लभ कोइरालाको हातमा प्रदीप खड्काको फिल्मको पोस्टर छ। भनेपछि कहीँ कतै प्रदीप र यो राजवल्लभ बीचको टसलको स्टोरी पनि हो कि र त्यसमा दुई नायिकाको काम के हो अहिलेसम्म खुलेको छैन। सायद यसको टिजर आएपछि त्यो कुरा पक्कै पनि खुल्नेछ। आशा गरौँ यो जुन सिनेमा छ यो सिनेमाले बक्स अफिसमा राम्रो व्यापार गरोस् र प्रदीप खड्काको लागि यो वर्ष सुखद बन्नुपर्नेछ, किनकि उनको पुजार सार्की चलेको छ, एक्टर चल्यो र पिताम्बर पनि चल्यो भने उनको लागि पक्कै पनि सुखद बन्नेछ। चलचित्र एक्टरको दुईवटा पोस्टर आज रिलिज भएको छ र सिनेमाको रिलिज मिति अब नजिकै आउँदैछ। दर्शकवृन्द, तपाईँ जानकारी गरौँ, नायिका प्रियङ्का कार्की र गायक दुर्गेश थापाको एउटा जुन गीत रिलिज छ हिजो भएको दुश्मन हेरेको हेरै, त्यो गीत रिलिज कार्यक्रममा विशेष गरी दुर्गेश र प्रियङ्काले जुन पैसा आफ्नो ओठमा राखेर जुन तान्ने काम गरे त्यसको भने त्यो बेला सर्वत्र चर्चा परिचर्चा र कहीँ कतै आलोचना धेरै कुरा भइरहेको छ। गीतमा सिर्जना गरिएको त्यो दृश्यलाई उनीहरूले रियलमा पनि सिर्जना गरे र त्यो काम गरे र त्यो काम गर्दै गर्दाखेरि तपाईँले हेर्नुभयो भने त्यो पैसा दुर्गेशले प्रियङ्काको ओठबाट तानेका छन्, तर उनले पैसा मात्रै टच गरेका छन्। तर यसको चर्चा व्यापक छ, अहिले चर्चा परिचर्चा निकै बढेको पनि छ। अब तपाईँले जानकारी गरौँ, दुश्मन हेरेको हेरै भन्ने जुन गीत रिलिज छ त्यो गीत रिलिज कार्यक्रममा नायिका प्रियङ्का कार्कीले के भनिन् र उनका दुश्मनहरू को को हुन् उनले लामो जवाब दिएकी छन्। तपाईँलाई म यहाँ सर्टकटमा त्यो कुरा यहाँ प्रस्तुत गर्दैछु।
होइन, नामै तोक्यो भने त अबि दुई तिन वर्षसम्म यहीँ हुन्छौँ हामी, नाम चाहिँ नतोक्नु होला होइन। भन्नुको मतलब दुश्मन भन्दा पनि यस्तो हुन्छ, कति दुश्मनी धेरै लेभलको हुन्छ र धेरै डिफ्रेन्ट स्टाइलको हुन्छ जस्तो लाग्छ क्या मलाई। कोही कोही मान्छे चाहिँ जेलस भएर पनि दुश्मनी हुन्छ, किनभने एउटा सर्टन ठाउँमा म पुग्छु भन्ने लाइफमा सोचेको हुन्छ र सायद केही कारणले त्यहाँ पुगेन र अरू कोही मान्छे त्यहाँ पुग्यो भने पनि त्यो मान्छे अटोमेटिकली दुश्मन हुन्छ, किनभने ए त्यो चाहिँ पुग्यो म चाहिँ पुगेन भन्ने हुन्छ। प्लस धेरै अरू रिजन्सहरू हुन्छ क्या। अनि यो चाहिँ मैले अहिले बिस्तारै विथ एज विजडमहरू आउँछ नि त, धेरै मेच्योरिटी आउँछ, अनि म बुझ्छु कति धेरैचोटि दुश्मन चाहिँ अनह्याप्पिनेसले पनि आउँछ कि यदि कसैले मलाई एकदमै ह्याप्पी देख्यो पर्सनल लाइफमा, प्रोफेसनल लाइफमा, र एउटा सर्टन मान्छे त्यही लेभलको ह्याप्पिनेस पुग्न सकेन भने त्यो दुश्मन, किनभने यस्तो यस्तो कुराले पनि ट्रिगर हुँदो रहेछ क्या दुश्मनी भनेको नि। उसले किन पायो मैले किन पाएन, ऊ त्यहाँ किन पुग्यो म त्यहाँ किन पुगेन, उसँग किन धेरै छ मसँग किन छैन। सो त्यो चाहिँ मलाई के लाग्छ भने ममा कमी या मेरो फल्ट भन्दा पनि उहाँले आफैले आफ्नो लाइफ निहालेर हेर्न नसक्नु भएको जस्तो लाग्छ कि त्यो जो मान्छेले त्यसरी सोच्नुहुन्छ त्यो उहाँकै कमजोरी हो जस्तो लाग्छ। र त्यो मैले कहिले पनि चेन्ज गर्न सक्दिनँ, चाहे त्यो जेन्युन हेट होस् मेरो लागि या यतिकै यस्तो के भन्ठान्छ आफूलाई भन्ने खालेको हेट होस् या कति काम गरेको भन्ने खालेको हेट होस्, होइन, मैले त्यसलाई कहिल्यै एड्रेस पनि गर्न सक्दिनँ।
खैर जे होस्, प्रियङ्का र दुर्गेशले गीतलाई चर्चामा ल्याउनको लागि यो फन्डा गरेको पनि हुनसक्छ र यो फन्डा गरेका हुन् भने पनि दुर्गेश थापा पनि फन्डा गर्न माहिर मानिन्छन्। प्रियङ्का त अब गसी बजारमा रमाउनको लागि त नेपाली फिल्ममा उनी जस्तो नायिकै छैन। त्यस कारणले गर्दा म्युजिक भिडियोमै काम गरेर भए पनि प्रियङ्का र दुर्गेशले एक प्रकारको फन्डा भने सिर्जना गरे। तपाईँलाई यो फन्डा कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। अब अन्तिममा चलचित्र रङ्गीको टिजरको बारेमा कुराकानी गरौँ। रङ्गीको टिजर आज रिलिज भएको छ। चलचित्रमा तपाईँले हेर्नुभयो भने सुरेश नेउपानेको निर्देशन छ। सिनेमाभित्र सलोन बस्नेत, नम्रता श्रेष्ठ र आयुषी ढकालको अभिनय छ। र यो सिनेमाको टिजर हेर्दा समग्रमा बाबु र छोरी बीचको सम्बन्ध, बाबु र छोरी बीचको प्रेमको सम्बन्ध यसले बताउँछ। र सलोन बस्नेतले आफ्नो करियरमा लामो समयपछि एउटा यस्तो कथामा काम गरेका छन् जहाँ सलोन बस्नेतले आफ्नो अभिनयलाई देखाउन पाएका छन्। आफैले निर्माण गरेको कारणले गर्दा पनि सलोन बस्नेत यसमा अझै बढी डेडिकेट भएको हुनुपर्छ। र समग्रमा हेर्दाखेरि यो सिनेमाको टिजर जुन छ त्यो टिजरले दर्शकलाई टिज गर्न सक्छ, किनकि यो सिनेमाको तपाईँले हेर्नुभयो भने बाबु छोरीको माया प्रेम, त्यस्तै गरी आरोह अवरोह सम्बन्धको कथा, दुःख पीडा सबै चिजहरू यसमा छन्। र आमा र बाउ बिचमा आउने मिसअन्डरस्ट्यान्डिङ र बिछोडको कथामा एउटा बच्चालाई कति असर गर्छ र त्यो बच्चाले आफ्नो बाबुलाई कति प्रेम गर्छ र त्यो बाबु चाहिँ आमासँगको सम्बन्धको कारणले गर्दा टाढिनु पर्दा र बच्चा पनि त्यो बाबुसँग टाढिनु पर्दाको पीडा कस्तो हुन्छ भन्ने कुरा चाहिँ मेरो बुझाइमा यो टिजरमा देखाइएको छ। भनेपछि रङ्गी भन्ने सिनेमा जुन फागुनको 2 गते आउँदैछ, सिनेमाको टिजर केही प्रमोसिङ देखिएको छ। अब हेरौँ सिनेमाको ट्रेलर कस्तो आउँछ, गीत सङ्गीत कस्तो आउँछन्। तर पछिल्लो समयमा बाबु छोराको कथा चलिरहेको छ, सब परिवारको कथा चलिरहेको छ, सम्बन्धको कथाहरू चलिरहेका छन्। यस्तो समयमा रङ्गीको टिजरले दर्शकलाई कहीँ कतै मन छुनेछ। सलोन बस्नेत निर्माणमा सफल हुन्, मेरो शुभकामना छ। चलचित्र रङ्गीमा सलोन बस्नेत र आयुषीको भूमिका विशेष छ। नम्रता श्रेष्ठ पनि छन्, तर उनलाई त्यति साह्रो यसमा प्रेजेन्ट गरिएको छैन जति सलोन र आयुषलाई प्रेजेन्ट गरिएको छ। चलचित्र रङ्गीको टिमलाई धेरै धेरै बधाई छ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस्। हामी तपाईँलाई प्रत्यक्ष रूपमा उपस्थित भएर फेरि पनि भिडियो प्रस्तुत गर्नेछौँ केही दिनमा। तपाईँ त्यसको लागि प्रतीक्षा गर्नुहोला। आवाजको माध्यमबाट तपाईँले चियो चर्चालाई मन पराइदिनु भएकोमा धेरै धेरै आभार छ। धन्यवाद।